हजुर नमस्कार। आज अलिक पहिला नउठाएको विषयहरू उठाउन चाहन्छु। जस्तो त्यहाँ अलिकति कुरा त मैले पहिलो भिडियोहरूमा पनि अलिकति कुरा त राखेको छु कि हामी यहाँ जस्तो नेपालमा हामी यति 3 करोड यति मान्छे छौँ भनिएको छ, हामी मान्छे हौँ, हामी मानिस होइनौँ, हामी मानव होइनौँ, हामी मात्र मान्छे हौँ भनेर मैले भनेको छु। अब म चाहन्छु कि त्यो किन भनिएको थियो त्यसलाई स्पष्ट पारौँ र यो कुरा तपाईँले पनि बुझ्नु आवश्यक छ। जब तपाईँ मान्छे मात्रै हौँ हामी भनेर बुझ्न सक्नुहुन्छ र त्यसपछि तपाईँले सोच्न सक्नुहुन्छ कि मान्छेभन्दा माथि अरू कुनै जाति छ, त्यो मानव हो। जब तपाईँ यसरी बुझ्नुहुन्छ तपाईँको जीवन सरल बन्दछ र तपाईँको जीवन सरल मात्र होइन, तपाईँ अरूलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँ अरूलाई कतिखेर सहयोग चाहिन्छ त्यो बुझ्न सक्नुहुन्छ। यो सहयोगको हिसाबले नै तपाईँको सम्बन्ध जोडिन्छ। तपाईँ छिमेकीसँग झगडा गर्नु पर्दैन, तपाईँ कोही बाटोमा हिँड्दा कोहीसँग झगडा सुन्नु पर्दैन। जब हामी सबैजना यस्तै सोचमा अगाडि बढ्छौँ, त्यसैले यो जान्नु आवश्यक छ भन्ने मैले सोचेको छु र यसलाई केही हदसम्म म बुझाउने प्रयास गर्छु। जब यहाँ मसँग कुनै क्वेसन हुँदैन, प्रश्न गरिँदैन, तबसम्म मलाई भन्नलाई अलिक बाटोहरू जथाभावी जान सक्छ र बुझाउनलाई अलिकति अल्छिलो पर्न सक्छ, तर म प्रयास गर्छु कि तपाईँलाई म यो कुरा बुझाउन सकौँ। यसको मतलब यो होइन कि तपाईँले बुझ्नुहुन्न, यसको मतलब यो हो कि तपाईँ बुझाइमा विश्वास राख्नुहुन्छ, त्यसैले म भन्दैछु। यसको लागि अलिकति फरक तरिकाले छौँ। जस्तो भनिन्छ मानव हुनका लागि पहिला आफू को हो चिन। यदि मान्छे नै हुन भए पनि अथवा मानव हुनका लागि मानव के हो? जसले आफूलाई चिन्दछ र अरूलाई जान्दछ र मानव हुन्छ। मात्रै एक लाइनमा त यति नै हो मानव। एक लाइनमा भन्नुपर्दा मानव जसले आफूलाई जान्दछ र अरूलाई जान्दछ हो। अब यहाँ गाह्रो छ, आफूलाई जान्दछ। के म जान्दिनँ र आफूलाई? मेरो नाम यो हो, म यहाँ बस्छु, यो खान्छु, यो गर्छु, सम्भवतः यो मन पराउँछु, यो मन पराउँदिनँ, सबै चिज जान्दछु त म जान्दिनँ आफूलाई भन्न खोजिएको त्यो होइन। मसँग यी 5 इन्द्रियहरू छन्, यी सबैले काम गर्छन्। यो मेरो औँला हो, सरी चाहिँ छाला हो, जिब्रो हो, यो छ, त्यो छ, यी सबै सेन्स अर्गान्सहरू म चिन्दछु। यिनीहरूले दिएको सूचना अनुसार म अगाडि बढ्दछु। त म मानव होइन? हुँ मानव भन्न सकिन्छ। तर त्योभन्दा अलिकति फरक दृष्टिकोण छ जसले यो विचारलाई परिष्कृत गर्दछ। यो सोचाइ नराम्रो होइन, यो सत्य हो, तर योभन्दा अलिकति अगाडि अर्को सत्य छ। जब त्यो बुझ्नुहुन्छ यो झुटो लाग्छ। यस मिस्ट्री छ यो संसार, यस्तै खालको मिस्ट्री, एउटा वन्डरफुल चिजहरूले झुलेको छ, एउटा मजाक मजाका चिजहरू छन्, रहस्यमय चिजहरू छन्, यसले झुलाइरहेको छ संसार। यसरी बुझ्यो भने आनन्द लाग्दछ। अब सुरु गरौँ कि आफूलाई जान्नु के हो। आफूलाई जान्नु भनेको म को हुँ हो। म को हुँ भन्नुको मतलब बारम्बार भन्ने गर्छौँ। जस्तो मेरो नाम प्रताप, सरले बोलाउनुहुन्छ प्रताप भन्दा हजुर म प्रताप हुँ, म प्रताप होइन, यो प्रताप त बारकोड हो मेरो, जुन मलाई समाजले दियो अथवा मेरा माता पिताले दिनुभयो। प्रताप भन्दा तँ बोल है भनेर पनि सिकाइयो र त्यसैले म त्यो भन्दाखेरि म बोल्छु, तर म प्रताप त होइन हुँ र होइन, म ठान्दिनँ कहिले पनि म प्रताप हुँ भनेर, तर म प्रताप हुन चाहन्छु। किन? यो अर्को पाटो छ। त्यस्तै जस्तो तपाईँ अब जस्तो मेरो जस्तो नङ काट्दै हुनुहुन्छ, के गर्न लाग्यो? म मेरो नङ काट्दैछु, कपाल काट्न गएको थिएँ भर्खर, तेरो कि कसको? ए बाबुलाई लिएर गयो कि तेरो आफ्नै कपाल काटिस् अथवा यस्तै हुन्छ। मेरै कपाल काट्न गएको, कपाल पनि काटियो, नङ पनि काटियो, त्यो पनि मेरो होइन रहेछ। शरीर त जस्तो हामीले आफूलाई मेरो भन्दै गर्दा यी चिज त मेरा होइन रहेछन्। जस्तो अब कतिपय हाम्रो एक्सिडेन्ट हुनसक्छ, हात झर्छ ल, जस्तो अहिले पनि हाम्रो कति भयो, हात गयो, हात जाँदा पनि मेरो हात गयो, म त गएन, म त त्यहीँ छ, अझै म त्यहाँ कोही बसेर त्यो मले मेरो हात टुक्रिएको देखिरहेको छ र हात जाँदा पनि उसलाई चिन्ता छैन, हात उसको होइन रहेछ। खुट्टा गयो, खुट्टा पनि उसको होइन रहेछ। कान गयो, कान पनि उसको होइन रहेछ। आँखा बन्द भयो, आँखाले काम गर्न छोड्यो, आँखा पनि उसको होइन रहेछ। नाकले सुँघ्न छोड्यो, र पनि मले म भन्न छोडेको छैन भने म कहाँ छ र कसरी म भनिरहेको छ र केलाई म भनिरहेको छ, त्यो खोजी गर्नु नै म चिन्नु हो। यसरी बुझ्दै जाँदा म के हो? केही छैन। कहिले केसम्म काटिँदै काटिएर सकिँदासम्म तपाईँको शरीरको अथवा मुखबाट म निस्किन्छ। अझ मुखै बन्द हुँदा पनि तपाईँ म आफूलाई यो शरीरलाई म भनिरहनु भएको हुन्छ। जबकि तपाईँको शरीरका आधा अङ्गहरू सकिसके, अझै 1/3 नै अङ्गहरू सकिसके, तपाईँ थोरै अङ्गले बाँच्नु भएको छ र पनि म भन्नुहुन्छ। मुटु ढुकढुक हुँदैछ, मेरो मुटु, अझै त्यो मुटु पनि म होइन रहेछ। अब त्यो म कहाँ छ? रोग लाग्यो, यो लाग्यो, यो लाग्यो, मेरो यस्तो भयो, मेरो यस्तो भयो, त्यो पनि म होइन रहेछ। म कहाँ छ? हो, त्यो मलाई चिन्नु पर्दछ। त्यो मलाई चिन्न गाह्रो छ, गाह्रो छ, तर मानव हुन सजिलो छ। यति मात्रै बुझ्नुभयो भने पनि मानव चिन्न सकिन्छ, मानव के हो बुझ्न सकिन्छ। त्यसैले अब फेरि अलिकति अगाडि बढौँ। अझै त्यो म के हो? शरीर त म होइन रहेछ। म के रहेछ? आत्मा अथवा बुद्धि। कहिलेकाहीँ दिमाग चल्दाखेरि म बिर्सिन्छ, ए म त यहाँ पो रहेछु, ए मेरो त यो पो रहेछ, झल्यास हुन्छ, दिमाग चल्न छोड्यो। त्यो त्यतिखेर पनि दिमाग नचल्दा पनि म रहेछ है त रहेछ नि, मतलब दिमाग पनि म होइन। अब आत्मा, आत्मा मुटु होइन, आत्मा मन होइन। मुटु त एउटा आत्मा म हुँ भन्ने बनाउन लगाइराख्ने एउटा महत्त्वपूर्ण साधनको रूपमा बुझ्न सकिन्छ। रगत त यसलाई चलाइराख्ने एउटा नदीको रूपमा बुझ्न सकिन्छ, एउटा कुनै करेन्टको रूपमा बुझ्न सकिन्छ। यो सबै चिज नहुँदा पनि म जान्छ। र मर्यो भने के हुन्छ? अब यसरी बुझ्दाखेरि म बुझ्न सकिन्छ। यसको मतलब म छँदै छैन होइन, सबै सकिँदा पनि म भनिराखिँदो रहेछ भनेपछि म छँदै छैन होइन, तर म छ, म छ, कहीँ बसेर म भनिरहेको छ। र मैले जुन चिजलाई म भनेको छु, तपाईँको त्यो चिज पनि त्यही नै हो, त्यही नै म हो। यसको कारण यही कारणले नै हो, तपाईँलाई काट्दा पनि दुख्छ, मलाई काट्दा पनि दुख्छ, मलाई अलिकति चिमोड्दा पनि दुख्छ, तपाईँलाई पनि चिमोड्दा दुख्छ, किनकि तपाईँको म र मेरो म उस्तै छ। तपाईँलाई कसैले राम्रो चिज ल्याइदियो भने तपाईँ पनि हर्षित हुनुहुन्छ, म पनि हर्षित हुन्छु, म पनि खुसी हुन्छु। राम्रो चिज पायो, आहा, त्यो आहा भन्ने शैली उस्तै छ मको, किनकि मनको भाषा हो। तपाईँलाई हाई आएपछि निन्द्रा लाग्छ, मलाई पनि निन्द्रा लाग्छ, अथवा अल्छी लागेपछि निन्द्रा लाग्छ। त्यो नै म हो। अब अझ अर्को तरिकाबाट बुझौँ। जस्तो थकानबाट यसलाई मलाई अलिकति भिन्न राख्यो भने अझै सजिलो होला। जस्तो हामी कुनै काममा जान्छौँ, कहीँ जान्छौँ, एकदम थाक्छौँ, एकदम थाक्यो, गल्यो, एकदम गल्यो, घर जानै नसक्ने भयो। यो के भयो? थाकेको के हो? शरीर हो थाकेको। किन थाक्यो? धेरै काम गर्यो, प्रेसर पर्यो, शरीर बोझिलो भयो। सँगै अब तपाईँ यो थाकेको शरीरलाई बिउजाउन सक्नुहुन्छ यदि तपाईँको म जागा छ भने। जब तपाईँको मन हाबी रहन्छ, यो केही चिज होइन, यो शान्त हो, यो शरीर केही होइन। शरीरलाई जति पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले डट पेन किनेर ल्याउनु भयो, लेखेको लेखे गरिराख्न सक्नुहुन्छ, किन घरमा राख्ने? भनेपछि यो शरीर हो, यो शरीर एउटा पार्ट हो, एउटा अङ्ग हो, मात्रै अङ्ग हो। यो भित्रको अन्तर आत्मा, अन्तर विषय, अन्तर वस्तु फरक छ, धेरै फरक छ। जतिखेर पनि तपाईँ चाहनुहुन्छ भने यो शरीरलाई प्रयोग गर्न सक्नुहुन्छ, जतिखेर पनि चाहनुहुन्छ भने यो शरीरलाई जहाँ पनि उपस्थित गराउन सक्नुहुन्छ। तर त्यसका लागि म हाबी हुनु पर्यो, मले काम गरेको हुनु पर्यो। तर यहाँ शरीरले काम गरेको छ। शरीर जस्तो हामी त्यो देख्छौँ, आँखालाई बुझाइएको छ, त्यो देख्नको लागि हो। ओ कस्तो राम्रो, यो राम्रो, यो नराम्रो, कालो न रातो सेतो, ओहो यो कस्तो नाइस लुकिङ जस्तो जे हुन्छ नि, डेलिसियस पनि आँखाले भन्न थालिसक्यो हामी, यो यस्तो त्यो त्यस्तो आँखाले बनाउन थाल्छ। अनि आँखा चलाक भयो। अब के भन्यो, आँखाले त्यो हेऱ्यो, ब्रेनमा पुगिहाल्यो, त्यो चिज चाहियो। के भयो यहाँ? तपाईँको मलाई चाहिएको हो त्यो होइन, आँखालाई चाहिएको हो। ओ कोही केही पकाइरहेको रहेछ, स्मेल आयो, गुन्द्रुकै भनौँ, गुन्द्रुकको तरकारी पकाइरहेको छ, गुन्द्रुकको तिउन, त्यो स्मेल आयो, तपाईँलाई गुन्द्रुक खाउँ खाउँ लाग्यो। त्यो नाकलाई चाहिएको कि तपाईँलाई चाहिएको पहिला? अब यो नाकलाई भन्न सक्नुहुन्छ कि यो गुन्द्रुक आज खानु हुँदैन किनकि तेरो लागि पाकेको होइन, भन्न सक्नुहुन्छ? भनाउनु पर्यो, यो अन्तर्द्वन्द्व गर्नु पर्यो, मन र मस्तिष्कको अथवा आत्मा र मस्तिष्कको द्वन्द्व गराउनु पर्यो। यो द्वन्द्वबाट अनि जित कसको गराउनु पर्यो? मनको। अब मनको जित गराउनुपर्छ यस्ता कुराहरूमा। अब कतिपय चिजमा बौद्धिकताले पनि जित्नुपर्ने हुन्छ। बौद्धिकता र मन लगभग उस्तै हुन् कता कता, तर यी पनि फरक छन् भन्ने म सोचाइराख्दछु। अब जब तपाईँ यसरी आफूलाई चिन्नुहुन्छ, तपाईँलाई घोच्नु, तपाईँलाई काट्नु, तपाईँलाई कसैले नराम्रो भन्नु, एकै शब्दले तपाईँ कति दुखी हुनुहुन्छ। ए यस्तो शब्दले दुखी बनाउँदो रहेछ मान्छेलाई भनेर बुझ्नु कर्तव्य कसको हो? यो मको हो। हामी त्यो बुझ्दैनौँ भने मान्छे हौँ र होइन हौँ, दुई मत छैन, हुँ भन्नै मिल्दैन। त अब के भयो? जो हुँ मान्छे हुँ भन्ने गुणभित्रै नपरेपछि के भयो? मान्छे होइन म पर्यो स्वतः। अरू तपाईँलाई के हुँदाखेरि प्यास लाग्छ? यस्तो हुन्छ नि, पानी दिउँ दिउँ गर्नु परेन अरूलाई, त्यो देखिरहनु भएको छ, कसैको त्यो मले मागिरहेको छ त्यो पानी, त्यो पानी मलाई चाहिएको चिज यसले बोलेको हो। यहाँ भाषा छैन मनको। मनको भाषा के हो? मनको भाषा शरीर भाषा हो, बोलीमा भाषा छैन मनको। बोलीको भाषा मनमा जब बोलीको भाषा हुन्छ, जब तपाईँ त्यसलाई देखाउन सक्नुहुन्छ, र यहाँ नेपालमा त्यो देखाउन सक्ने क्षमता एकदम कम व्यक्तिले राख्दछन् मेरो बुझाइमा। तपाईँ जे गर्दै हुनुहुन्छ त्यही खालको भाषा निकाल्न सक्नुपर्ने हुन्छ, त्यही खालको स्वर निकाल्नुपर्ने सक्ने हुन्छ। तर हामी यो कुरामा ध्यान दिएका छैनौँ, यतापट्टि नजाउँ, यसलाई कुनै समय पऱ्यो भने बुझाउन सकिन्छ। यो सेन्समा छ, बुझाइमा छ। सो यसलाई बाहिर निकालेर यस्तो, यो यस्तो, यो यस्तो, त्यो हुनाले यस्तो भन्न एकदम गाह्रो छ। र हामी फेरि यो कालो, यो रातो, यो सेतो स्पष्ट छुट्टिएको मात्रै चिजलाई मान्दछौँ, न कि यो कालोभित्र के चिज छ र यो कालो भयो, त्यो चिजमा हाम्रो सोचाइ जाँदैन, किनकि त्यसलाई बन्देज गराउने गरी हामी पढेका छौँ, पढाइएको छ। म त स्पष्ट यही नै भन्ने गर्छु। अनि अब यो आफूलाई चिनेपछि अरूलाई चिनिन्छ। अब अरूलाई चिन्नु भनेको जस्तो बाख्रा हेर्नुहोस्, प्रत्येक दिन कुनै एउटा मासु पसलेको अगाडि एक दिन कालो बाख्रा हुन्छ, भोलिपल्ट जाँदा छैन थियो, रातो बाख्रा आउँछ, रातो बाख्रा पर्सिपल्ट जाँदा त्यो रातो बाख्रा छैन, फेरि सेतो बाख्रा आउँछ, फेरि सेतो पछि फेरि कालो आउँछ। रङ्गी रङ्गीका बाख्राले पालै पालो त्यही स्थानको एउटा खाँबोमा त्यही डोरी छ, त्यही डोरीमा बाँधिएको छ। अब त्यो डोरीमा अघिल्लो बाख्रो काट्दाखेरिको त्यो तान्दाखेरिको स्मेल छैन, बास्ना छैन। त्यो बाख्राले के त्यो रगतको भाषा बुझ्दैन? मन हो यो, मनले रगतको भाषा बुझ्दैन, मनले आँखाको भाषा बुझ्छ, मनले शब्दमा भएको त्यो बोलीमा भएको कुरा गर्दै थिएँ, बोलीमा भएको त्यो रिदम हुन्छ त्यसको भाषा बुझ्दछ। त्यो बोलेर हुनेवाला केही छैन। जब त्यो रिदम क्याच गरिन्छ त्यो भाषा नै हो संसार चलाउने। मैले यो बोली शब्दको सम्बन्धमा त मैले दुई चार पान्ना लेखेको थिएँ, जहाँ यो शब्दमा हामीले ऊ गर्न सकेनौँ भने अथवा ध्वनिमा हामीले नियन्त्रण राख्न सक्दैनौँ भने हामीले मान्छेलाई यस्ता शब्दहरू यस्ता यस्ता शब्दहरू बोल्नुपर्छ अथवा यस्ता बोल्नु हुँदैन भनेर छुट्याएर बोल्न हुने शब्द मात्रै बोल्न लगाउन सक्दैनौँ भने पृथ्वीको विनाश अवश्य छ, विनाश त्यति छिटो पनि छ। यो शब्दहरू विनाशका लागि एकदम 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 के भन्छ त्यसलाई आफै बुझ्दै गर्नु होला, त्यतापट्टि नजाउँ। त्यसैले त्यो बाख्राले पनि भाषा बुझ्दछ। त्यही नजिकै तपाईँको तरबार त्यो उधारिरहेको हुन्छ, बाख्रा बाँधिरहेको हुन्छ, सम्भवतः त्यहाँ दुईटा थियो भने अघिल्लो काटिसकेको हुन्छ, त्यहाँ उसकै अगाडि खुर्किरहेको हुन्छ त्यो बाख्राको रौँ। हरिओम, यो के हो? यो के मान्छेले गर्ने व्यवहार हो? यो यसलाई अलिकति फरक गर्न सकिँदैन? ल खानु पर्छ, ल खाऊ। त्यो खानु नखानुसँग यो सम्बन्ध होइन, खानु नखानुसँग सम्बन्ध होइन। शिकार जसले पनि गर्छ, बाघले पनि गर्छ, उसका लागि आवश्यक छ त्यो भोजन। कहिले पनि एउटा बाख्रा, बाघले कहिले पनि एउटा बाख्रा समातेर लगेर गुँडमा राखेर फेरि अर्को झम्टिन जाँदैन, सकाउँछ, भोकले तृप्त हुन्छ। सर्पले कहिले पनि एउटालाई मारेर फालेर फेरि अर्को मारेर फालेर फेरि अर्को खाएर अनि त्यो 2-4 दिनपछि खाँदैन। के हो, जस्ट इन टाइमको थ्योरी पढ्छौँ नि हामी, टाइमली खान्छ जतिखेर आवश्यक छ त्यतिखेर। भने उनीहरू ती जनावरहरूको सोचाइ के छ होला? जनावरहरू के जनावरै हुन्? होइन। कुनै के हो, जनावर उनीहरूलाई जघन्य अपराध गर्नु पर्यो। जघन्य अपराध छैन भने जनावर कसरी हुन्छ? प्राणी हुन् उनीहरू, र हामी पनि प्राणी हौँ। जब हामी प्राणी र प्राणी बीचको सम्बन्ध देख्दछौँ, सम्बन्ध राख्न जान्दछौँ, त्यहाँ मिठास छ, त्यहाँ मजा छ। हाम्रै घर अगाडि यसो बाहिरतिर जाउँ, एउटा पोन्ड होस्, माछा चलिरहेका हुन्, र साइडमा हाँसहरू हुन् खेलिरहेका, बेला बेलामा खरायोहरू आउन्, के छ त्यहाँ? यसको विनाशमा फाइदा छ अथवा त्यो हुनुमा फाइदा छ? के छ फाइदा, केमा छ? यही हो मन। यो मन तपाईँसँग जे छ, मसँग जे छ, एउटै छ। किनकि हामीलाई काट्दा पनि दुख्छ, बाख्रालाई काट्दा पनि रोएको देख्नुभएको छ। भैँसी उहाँबाट त्यो उसबाट ल्याउँदै गर्दाखेरि कसरी ल्याइन्छ देख्नुभएको छ। किनकि हामी मनको भाषा बुझ्दैनौँ। नाकमा बाँधेको हुन्छ, अनि त्यो डोरी एक बित्ताको हुन्छ, माथि सिलिङमा बाँधेको हुन्छ, त्यो डोरी लगेर न बस्न सक्छ, न हलचल गर्न सक्छ, केही गर्न सक्दैन। उहाँदेखि 8 घन्टा 10 घन्टा लाग्छ होला त्यो बाटो, बस्न शुद्ध पाएको हुँदैन, कति पीडित हुन्छ। त्यो भैँसीलाई ल्याएर उसकै भैँसीको अगाडि सम्भवतः उसकै चिन्जानको भैँसी हुनसक्छ। नराम्रो अर्थ, नराम्रो भाषाले हाँस्ने प्रयास नगर्नु होला। उसकै अगाडि काटिएको हुन्छ। काट्दा पनि कसरी? ह्यामरले हान्ने भैँसीलाई। के किन त्यो भैँसी भएर हानेको? जसले मनको भाषा बुझ्छ त्यो त्यस्तो दुष्काम गर्दैन, गर्नु हुँदैन, गर्नु नै हुँदैन, नगर्नु पर्ने काम गरिरहेका छौँ हामी। अनि भैँसी उफ्रिँदैन। अस्ति त्यही त भयो, भैँसी आउँदैछ, हामी के भन्छौँ? मोमो आयो, मोमो आयो, वाह रे वाह, मोमोको स्मेल आइरहेको छ, ठिक छ, मोमोको स्मेल बनाऊ, मोमोलाई स्वागत गरौँ, जिब्रोको मोमो खाऊ, आँखाको मोमो खाऊ, सबैको मोमो खाऊ, कुनै समस्या छैन। तर खाने प्रक्रियालाई परिवर्तन गर, खाने प्रक्रिया परिवर्तन गर। कमसे कम तिमीले काटेको चिज, तिमीले कुनै चिज काट्दा बगाएको रगतले कागको आँखा नजुधाओस्, कागले त्यो देख्नु नपरोस्। कमसे कम यति मात्रै सिद्धान्त हामी बोक्दछौँ भने लगभग अब मानव हुन लाग्यौँ क्यारे, ल मान्छे होइन अब मानिस भयौँ क्यारे भनेर बुझ्दा हुन्छ। त्यतिसम्म सचेतना कमसे कम चाहिन्छ मान्छेबाट मानिस हुनका लागि। मानव धेरै परको कुरा छ। मानव हुनुमा त सदा सहायता छ, मात्र सदा सहायता, मात्र सहयोगी भावना, मात्र आजका लागि सोच, आजका लागि खाद्य उपभोग त्यो जन्य वस्तुहरू अथवा आफूलाई चाहिने आवश्यक वस्तुहरूको सोच। तर भविष्य त अनन्तको रहन्छ। जो मानवसँग, जो मान्छेसँग भविष्य अनन्तको भविष्य राख्दछ, उसले निष्काम, निष्फल, सरी निष्फलका लागि, बिना फलका लागि काम गरेको हुन्छ। हो, जस्तो भनिन्छ, यसलाई यसरी बुझौँ, जस्तो भनिन्छ हामी मान्छे नाङ्गै आउँछ नाङ्गै जान्छ। यो किन भनिएको होला? यो जुन बेला भनिएको थियो सुरुमा, जसले कसैले नाङ्गै आउने नाङ्गै जाने शरीर हो भनेर जसले भनेको छ, उसले किन भनेको होला? हामी त्यसको नजिक पुगेका छौँ के? हामी वस्त्र नलगाइकन आएर अनि फेरि वस्त्र नलगाइकन जानु परेको हुनाले हो? हाम्रो जाने बेलामा वस्त्र उतारिदिएको हुनाले हो? होइन, त्यो देखाइमा छ। किनकि हामी आँखाको सिद्धान्त मान्दछौँ त्यो हुनाले, अथवा हामी देखाइको एउटा भौतिक हुन्छ नि, यो चिज हाम्रो आँखा अगाडि छ, त्यो चिज मान्दछौँ, त्यसका लागि मात्रै त्यो यो भन्नुको मतलब यो त्यो लाग्दछ, त्यो भन्नुको मतलब यो लाग्दछ कि हामी नाङ्गे आउँछौँ नाङ्गे जान्छौँ। हामी नाङ्गे आएको थियौँ, हामी वस्त्र थिएन हाम्रो शरीरमा र जाँदा पनि हाम्रो शरीरमा वस्त्र छैन। वस्त्र ओढाइएको पनि निकालिन्छ होला सम्भवतः, र त्यसैले नाङ्गा आउँछन्। त्यो होइन। यो किन हो जस्तो बुझ्न सक्नुहुन्छ? तपाईँ जन्मिँदा के भएर जन्मिनु भएको थियो बालक? तपाईँ जन्मिँदै गर्दा तपाईँलाई चाहिने चिज के के लिएर आउनु भएको थियो? तपाईँसँग के लिएर आउनु भएको थियो? तपाईँलाई दुध खानुपर्छ, दुध ल्याउनु भएको थियो। तपाईँलाई पानी चाहिन्छ, पानी ल्याउनु भएको थियो। तपाईँ ठुलो हुँदै जानुभयो, खानेकुराहरू अझै धेरै चाहियो, खानेकुरा ल्याउनु भएको थियो। तपाईँले सिक्नु पर्यो, गुरु चाहियो, गुरु ल्याउनु भएको थियो। तपाईँलाई काम गर्नु पर्यो, औजार चाहियो, औजार लिएर आउनु भएको थियो, ल्याउनु भएको थिएन। र अब जानुहुन्छ कसरी? लिएर जानुहुन्छ। तपाईँको गुरु तपाईँसँगै जानुहुन्छ, तपाईँको पिता माता तपाईँसँगै जानुहुन्छ, लिएर आउनु भएको हो त्यो होइन। यो डिस्टाइन्ड छ, कुनै चिज हिसाबबाट फिक्स छ भनेर बुझ्नु होला, अथवा त्यो छोडिदिउँ। होइन, हामी केही पनि नलिकन आएका थियौँ, हामी केही पनि नलिकन जान्छौँ। शून्यताबाट सुरु भएका थियौँ। हामी कहाँबाट सुरु भयौँ? हाम्रो उत्पत्ति कहाँ भयो? उत्पत्तिको बिन्दु के हो? माता पिताको त्यो होइन, त्योभन्दा पनि पर छ उत्पत्ति। यो उत्पत्ति खोज्दै जानुभयो भने तपाईँ जाँदा जाँदै हराउनुहुन्छ। त्यो हुनाले त्यतापट्टि नजाउँ। हो, हामी केही नलिकन आएका थियौँ र नाङ्गै जान्छौँ। अब यससँगै अर्को चिज पनि जोडिएको छ। जस्तो तपाईँले देख्नुभएको होला, तपाईँ लाइफमा एक्सपिरियन्स त अनुभव गर्नुभएको छ होला, कसैले कसैलाई हानि गरिरहेको छ, कसैले काटमार गर्छ, कसैले के काम गर्छ, जसले पाप गर्छ उसले फलिफाप हुन्छ नेपालमा भनिन्छ। यो शब्द रहिन्जेलसम्म यो हुन छोड्दैन, यो पाप गर्नेको फलिफाप हुन छोड्दैन। तपाईँको सेन्समा यो शब्द जबसम्म तपाईँले बोलिराख्नुहुन्छ यो भइराख्न छोड्दैन। यो शब्दको सिद्धान्त हो र त्यो छ पनि, तपाईँ दृश्य छ, यो चिज त म बोलिराख्नु पर्दैन। र अर्को भन्न खोजेको, जसले नराम्रो काम गरिरहेको छ, जस्तो तपाईँले बच्चामा कसैलाई चिमाट्नु भएको थियो जिस्किएर भने पनि त्यसको शुद्ध तपाईँले मूल्य भुक्तान गरेर मात्रै तपाईँले उन्मुक्ति पाउनुहुन्छ। यो हो नाङ्गो आउने नाङ्गो जानुको सिद्धान्त। तपाईँले कसैको 2 रुपियाँ खानु भएको थियो र 50 वर्षपछि तपाईँले त्यसको पैसा भुक्तान गर्नु पर्यो भने सम्भवतः त्यसको ब्याज शुद्ध तिर्नुपर्ने हुन्छ, तर त्यो पैसा त्यही मान्छेलाई तिर्नुपर्छ भन्दैन। यो त संसार हो। संसारमा तपाईँले लिएको चिज अरू कसैलाई दिएर पनि त्यसले पाउनेलाई पाइरहेको हुन्छ, जति गुमाउँछ उसले पाउँछ। तर यहाँ गुम्नु त केही पनि छैन, गुमाइनु बढी छ। सैद्धान्तिक हिसाबले कसैको केही गुम्दैन, किनकि हामी खाली आएका थियौँ, गुम्ने त केही पनि छैन। मन दुख्नु, मेरो मन गुमेको होइन, मन त तपाईँसँगै छ र तपाईँले मनलाई भन्नु पर्यो कि ए मन त नगुम, मन सजग भ भन्न सक्नु पर्यो। त्यो भन्न सक्नको लागि तपाईँलाई दिमाग दिएको छ, त्यो दिमागमा भर्ने चिज तपाईँले बटुल्नु पर्यो। तपाईँ त्यसो गर्न सक्नुहुन्न भने त तपाईँ फेरि मानव हुनु भएन हो। त्यसैले नाङ्गे आइन्छ नाङ्गे गइन्छ, त्यो हिसाबमा भनिएको हो। त्यस्तै अनगिन्ती चिजहरू छन्, यसले तपाईँलाई धेरै कुराहरू बुझ्न सहयोग गर्छ। तपाईँ यसरी बुझ्नुहुन्छ भने लगभग संसारको 5% हाराहारी चिजहरू सबै चिजलाई तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। म 100% त भन्दिनँ, किनकि 100% भन्नको लागि मेरो हाइपोथेसिसले त्यहाँसम्म पुगेर ग्यारेन्टी दिन सक्दैन र तपाईँले कति बुझ्नुहुन्छ भन्ने कुरा पनि हिसाब राख्छ। म त भन्छु 50% बुझ्न सकिन्छ। यसलाई तपाईँले एकदमै डिपली जानुभयो र मनन गर्नुभयो भने यसलाई तपाईँ यसरी बुझ्न सक्नुहुन्छ। अब तपाईँ यही कुरालाई म भनेको यो रहेछु, म यहाँ रहेछु, म यो रहेछु, ए मेरो सपना यो रहेछ। किनकि सपना विपना हो कि विपना सपना हो? म अहिले तपाईँसँग सपनामा बोलिरहेको छु अथवा विपनामा बोलिरहेको छु, तपाईँ यसलाई परिभाषित गराउन सक्नुहुन्छ। तपाईँ यसलाई विपना भन्नुहुन्छ भने म यसलाई सपना भन्न तयार छु, र तपाईँ सपना भन्नुहुन्छ भने यो विपना हो, म प्रमाणित गर्न सक्छु। यो विपना भन्नुहुन्छ भने म सपना हो, प्रमाणित गरिदिन सक्छु। यसको मतलब यो होइन कि म धेरै जान्दछु, यसको मतलब यो हो कि म केही जानेको छु जस्तो लाग्छ कता कता। त्यो आफ्नो दृष्टि भ्रम अथवा सोचाइ भ्रम भए माफी माग्न चाहन्छु, किनकि माफी स्फूर्त छ, म बुझ्दछु। अब अर्को कुरा के भन्न खोजेँ, अब जस्तो यो सिद्धान्तबाट तपाईँ कति परसम्म जान सक्नुहुन्छ। हेर्नुहोस्, हामी जन्मियौँ, हामीले के के खायौँ, के गर्यौँ, के के गर्दैछौँ, यो सबै चिज तपाईँले चाहेर परिवर्तन गर्न पनि सक्नुहुन्छ। र तपाईँ के गर्न सक्नुहुन्छ, यसलाई भइराख्ने चिज हो, यसलाई पहिले नै यो डिस्टाइन छ, पहिले नै यो निर्देशित छ, पहिले नै यसको भाग्य निश्चय गरिएको छ कि अथवा मेरो भाग्य निश्चय गरिएको छ कि म त्यो दिनमा मर्नेछु अथवा त्यो दिनमा पुगेर यस्तो हुनेछु, त्यो ठाउँमा यतिजनाले मलाई चिन्नेछन्, यो पहिले डिस्टाइन छ। यसरी नै बुझ्न सक्नुहुन्छ। तर यी दुवै चिजको बुझाइभन्दा अलिकति फरक चिज छ, एउटा कर्म र एउटा टाइम। कर्म यानि कि काम भन्न खोजेको, काम र समयको सिद्धान्त जुन छ, यो सिद्धान्तसँग जुन कुनै बेला पनि यो सिद्धान्तको एउटा पोइन्टमा मिट हुन्छ भने तपाईँ भाग्यमानी ठान्नुहुन्छ आफूलाई। त्यो कर्मले फल कहिले दिने थाहा छैन। तपाईँले रोपेको अम्बाको रुखमा कहिले फल फल्छ, त्यो फल फल्नलाई कस्तो इन्भाइरोमेन्ट चाहिन्छ, तपाईँले कस्तो खालको बिरुवा रोप्नुभयो, कत्रो उचाइको, कति कस्तो ठाउँमा रोप्नुभयो, कस्तो माटो छ, कस्तो वातावरण छ, कतिको घाम लाग्छ, कस्तो फल फल्छ, त्यसपछि मात्रै डिस्टाइन हुन्छ। फल फरेपछि पनि त्यहाँ वरपर किराहरूको समस्या के छ, चराहरू कतिको आउँछन्, तपाईँको हातमा कति पर्छ, यो सबै चिज त पहिल्यै छ, थाहा छ नि, इन्भाइरोमेन्टलाई थाहा छैन। तपाईँले जहाँ रोप्नुभयो, तपाईँ जहाँ उभिनुभयो, यो संसारलाई थाहा छैन कि तपाईँ यहाँ जन्मिनु भयो भन्ने कुरा त, जस्तो म यहाँ कहीँ जन्मिएको छु भन्ने कुरा त उहाँ नरनभन्दा अगाडि नै यो एउटा मान्छे जन्मियो अरे भन्ने कुरा त गाउँमा त थाहा भइसक्यो नि, थाहा भएको थिएन र। त्यस्तै यस्तो तपाईँ पनि जन्मिनु भएको चिज थाहा छ कमसेकम। जस्तो म नै कोही, जस्तो कोही बच्चाहरू बाहिर बाटोमा छोडिएको छ, त्यो वातावरणले थाहा पाइसकेको छ यहाँ बच्चा छ, रोइरहेको छ, वातावरणलाई थाहा छ। जब वातावरणले तपाईँलाई जान्दछ र त्यो वातावरणलाई आफ्नो अनुकूल हुने गरी काम गर्न सक्नुहुन्छ र तपाईँलाई त्यो कामको म्याच्युरिटीको बारेमा समयले यस यो म्याच्योर भयो, तपाईँको काम परिपक्व भयो, ल अब यसमा फल दे, लाग्छ फल, भाग्य त्यहाँ मात्रै छ। यसलाई यसरी बुझ्न सक्नुहुन्छ। त्यो बुझेपछि जस्तो म को हो भने बुझेपछि यो बुझ्नलाई सजिलो छ। यस्तै तपाईँ अर्को बुझ्न सक्नुहुन्छ। अब त्यो फलबाट अझै पर जान सक्नुहुन्छ। ए अब सजीव निर्जीव भनिन्छ हामी जुन, कुन लिभिङ थिङ्स हो, कुन नन लिभिङ थिङ्स हो, कुन सजीव प्राणी हो अथवा कुन निर्जीव वस्तु हो। यहाँ प्राण र वस्तुको कुरो छ। हामी प्राण भन्छौँ जसले सास फेर्छ, प्राणी भन्छौँ जसले सास फेर्छ, जसले खाना खान्छ, जसले खाना बनाउँछ खान्छ, जसले आफ्नो हिँडडुल गर्छ अथवा यी आदि इत्यादि सजीव चिजका वर्गको रूपमा मान्दछौँ हामी। सजीव वर्ग हुने भन्छौँ। अब निर्जीवतिर जो यी सबै चिज गर्न सक्दैनन्, यी सबै निर्जीव हुन्, जो श्वास प्रश्वास लिन सक्दैनन्, जो स्वहाको सिद्धान्त अपनाउँदैनन्, आध्यात्मिक हिसाबले भन्नुपर्दा अलिकति फनी एउटा भयो, ती हुन्। तर सजीव के हो अब भनौँ। सजीव एक हिसाबले भन्नुपर्दा सजीव जीवन हो। जीवन केमा छ? जीवन जोसँग छ त्यो नै जीवन हो, सरी सजीव हो। जीवन नहुने त सजीव होइन। जीवन कोसँग छ? जीवन तपाईँ भन्न सक्नुहुन्छ तपाईँसँग छ, र म पनि भन्ने गर्छु कता कता मसँग जीवन छ नि, र त म हिँडिरहेको छु, मलाई जीवन छ, वा म त जीवित छु, वाह म त सजीव हुँ, म त प्राणी हुँ, प्राणी भएँ, फाल्दै यो ढुङ्गा फाल्दै, काठ फाल्दै, च्यात्दै, खन्दै, भत्काइदे भन्न सक्छु। तर अर्को तरिकाबाट सोचौँ, तपाईँको जीवन कहाँ छ रे? तपाईँभित्र। तपाईँको यो भित्रको जीवन कसले प्रदान गर्यो? तपाईँ जन्मिँदै गर्दा आमाको दुध नआइदिएको भए तपाईँ जीवित रहनुहुन्थ्यो? शङ्का छ। तपाईँ जन्मिँदै गर्दा धाराको पानी सुकिदिएको भए तपाईँ रहनुहुन्थ्यो? शङ्का छ। तपाईँ जन्मिँदै गर्दा खडेरी लागिदिएको भए तपाईँ बाँच्नुहुन्थ्यो? शङ्का छ। तपाईँ जन्मिँदै गर्दा तपाईँको अन्न बाली नउम्रिदिएको भए के हुन्थ्यो? तपाईँ रहनुहुन्थ्यो? शङ्का छ। तपाईँ जन्मिँदै गर्दा तपाईँको खेतले धान नफलाइदिएको भए तपाईँ रहनुहुन्थ्यो? शङ्का छ। जीवन कोसँग रहेछ?
तपाईँसँग तपाईँको जीवन निहित रहेछ। तपाईँले आफूलाई जीवन मानिरहनु भएको छ, सजीव मानिरहनु भएको छ, तर तपाईँ स्वयंसँग आफ्नो जीवनलाई नियन्त्रणमा राख्ने अधिकार छैन। कसैले अधिकार तपाईँलाई दिएको छैन कि तपाईँ बाँचिरहौ, ल तपस्या गरेर 28 वर्ष बाँच, 56 वर्ष बाँच, 280 वर्ष बाँच, तपाईँलाई कसैले त्यो चिज दिएको छैन। र पनि तपाईँ आफूले आफूलाई सजीव भन्नु मिल्छ, र पनि मैले आफूलाई सजीव भन्नु मिल्छ। मसँग जीवन छ, खै जीवन? भोलि मैले यहाँ बाहिर बजारमा एउटा बिस्कुट खान पाइनँ भने म त गएँ, रहन्छ जीवन। जीवन कहाँ रहेछ? बिस्कुटमा रहेछ। बिस्कुट कहाँ छ? गहुँमा। गहुँ कहाँ छ? माटोमा। माटो कहाँ छ? हो, त्यहाँ छ जीवन। जीवन के हो? माटो हो। जीवन के हो? पानी हो। जीवन के हो? घाम हो। जीवन के हो? ताप हो। पञ्चतत्व। अब पञ्चतत्वबाट जब तपाईँ संसारलाई जान्न चाहनुहुन्छ, संसारका सारा चिज तपाईँका अगाडि छन्। कुनै पनि ठाउँको माटो, रङ, बिरुवा, बोट बिरुवा, पानी, कुनै पनि तपाईँले नचिनेको चिजै छैन। र तपाईँ समुद्रको छेउमा जाँदा किन चकित हुनु पर्यो? ए पानी हो, पानीको ठुलो समूह रहेछ, ठुलो सङ्ख्या रहेछ। ओ कस्तो फराकिलो धरती रहेछ, वाह कस्तो राम्रो अङ्कुरित भइरहेको। प्राय तपाईँ विचार गर्न सक्नुहुन्छ, जहाँ बढी पीडाबाट उन्मुक्ति भएको छ त्यहाँ उब्जाउ छ, जहाँ बढी पीडित दिइएको छ, पीडा दिइएको छ त्यहाँ उब्जाउ कम छ र विनाश बढी छ। यो के हो सिद्धान्त? म त्यसलाई शब्दको सिद्धान्तको रूपमा ढाल्न चाहन्छु र अझ ढाल्न चाहन्छु। हामीले प्रयोग गर्ने शब्द, आनी बानी सारा चिज यही छन्, यही छन् र यही चिजले फेरि तपाईँलाई बनाउँछ। यही हामी खराब चिज बाहिर निकाल्छौँ, शब्दहरू निकाल्छौँ, खराब काम गर्दै हिँड्छौँ, यो वातावरणमा रहिरहेको हुन्छ। जस्तै हिजो एउटा नानीको माइक्रो चढ्दै गर्दा हात च्यापियो, उनी यस्तो कराइन् कि त्यो ध्वनि कहीँ छ अझै पनि। त्यो कराई सम्झिनु भयो, त्यो कराई आउँदाखेरिको क्षण सम्झिनु भयो भने तपाईँ आत्तिनुहुन्छ 2 मिनटसम्म। त्यो आत्तिने मान्छेहरू त्यहाँ त्यो माइक घर घरमा पुगिसके अहिले। यही सिद्धान्त, यही एउटा स्वरबाट पनि भोलि के हुन्छ, अब 3 दिन 4 दिन 5 दिनपछि के हुन्छ डिस्टाइन गर्न सकिन्छ खोज्दै जानुभयो भने। यस्ता आवाजहरू यहाँ कति छन्, यसलाई नियन्त्रण राख्नुपर्छ। नियन्त्रण राखिँदैन भने त यस्तै हो, जीवन जस्तो छ भोगाई त्यस्तै गराई गर्नु पर्यो, जस्तो गराई हुन्छ भोगाई त्यस्तै हुन्छ, त्यसरी नै बुझ्नु पर्यो जीवनलाई। अनि त्यही जीवन जस्तो गर्यो त्यही गयो, त्यही नै म हुँ, मैले लुगा लगाएँ म राम्रो भएँ, राम्रो म हो, च्यातिएको लगाएछु नराम्रो त, यही नै भनिन्छ भने यसरी नै बुझ्नु पर्यो। तर बुझ्नु पर्यो के, आफू कसरी राम्रो अथवा आफूलाई अरूभन्दा अलग बनाउने होइन, आफूलाई अरू जस्तै कसरी बनाउने अथवा अरूको मनसँग कसरी घुलाउने। चिनीमा पानी घुले जस्तो होइन, पानीमा पानी घुले जस्तो बन्नु पर्यो। चिनीमा पानी सर्लक्क छुट्टिन्छ, छुट्टिँदैन भन्छ विज्ञान, छुट्टिन्छ भन्छु म। हुनसक्छ मेरो गल्ती सोचाइ हुनसक्छ। चिनीमा पानी फरक छुट्टिन्छ, घुल्दैन। म घुलेको मान्दिनँ, किनकि म घुलेको देख्छु, म देखाइले म मान्दिनँ। देखाइ होइन, यो भोगाइमा हुनु पर्यो, भोगाइमा हुनु पर्यो। देखाइमा त हामी यत्र हजारौँ रङहरू देख्छौँ पृथ्वीमा छरिएका रङ छ नि, यी सत्य हुन्। कसरी सत्य मान्न सक्नुहुन्छ? यहीँ अल्ट्राभायोलेट रे हालिदिनुहोस्, त्यो रङ अर्को हुन्छ, अर्को रङ हालिदिनुहोस् अर्को रङ हुन्छ। त्यो एउटा फलामलाई अलिकति तताउनुहोस्, पहिला कालो हुन्छ, अलि तताउनुहोस् रातो रातो हुन्छ, अझै तताउनुहोस् हरियो हुन्छ, निलो हुन्छ, अझै तताउनुहोस् रातो हुन्छ, सरी निलो हुन्छ, हरियो हुन्छ। के यो के हो? केले त्यो रङलाई नै चलायमान, कलरलाई नै, रङ्गलाई नै चलायमान गराउने अर्को चिज छ भनेपछि त्यो रङ सत्य छ, अरूबाट केही चिजबाट निर्देशित छ र मात्रै कलर त्यस्तो देखिएको होइन। होइन भन्न मिल्छ र? मिल्दैन। तपाईँ चिनी हालेको पानी खानुहोस्, चिनी एकातिर पानी एकातिर छुट्टिन्छ, छुट्याउँछ, जिब्रोले छुट्याउँछ। त्यो भोगाइ हो जिब्रोको काम, न कि छपाईमा छैन। हामी त कतिपय यहाँ नेपालमा जस्तो केही चाख्न दियो भने चाख्न जान्ने मान्छेहरू पनि छैनन्, किनकि चाख्नेको अनुभूत फरक हुन्छ। किनकि हामी आफै देख्छौँ हजुरआमाहरूले बुहारीहरूलाई, यसो नयाँ आउने बुहारी अथवा त्यस्तै कसैलाई नानीहरूलाई यो चाख त चाख्न दिनुभयो, उसले चाखे विश्वासै लाग्दैन नुन चर्को छ भने पनि मिठो छ भने पनि।
किनकि उसलाई चाख्नै आउँदैन भन्ने कुरा हजुरआमाले बुझ्नुभयो उसको जिब्रो चलाइबाट। हो यस्तो छ। अनि हजुरआमा बिस्तारै त्यो मान्छेले नजान्ने भएपछि यस्ता चिज धेरै जानेन भने त्यो हजुरआमाले त्यसलाई पेल्ने नै भयो। स्वतः हुन्छ यो चिज। तर कसै कसैको मानसिकतामा पनि त्यस्तो पर्न सक्छ, कोही मान्छे खराबै भएर पनि त्यस्तो भएको खराब लागेको हुनसक्छ। खराबै भएपछि त खराब लाग्नु स्वाभाविक हो। तर यो चिज छ। हजुरआमाहरू के गर्नुहुन्थ्यो? उहाँहरूले चाख्ने एउटा तरकारी चाख्नको लागि कति बुद्धि लगाउनुहुन्थ्यो, त्यो जिब्रोबाट कति चिजको स्वाद लिनुहुन्थ्यो, कति आनन्द लिनुहुन्थ्यो। त्यति नै आनन्द तपाईँको जिब्रोले तपाईँलाई दिएको छ? छैन, पक्का छैन। यसमा कुनै दुई मतै छैन, दुई मत नै छैन भनेपछि छैन। यस्ता गतिविधिहरू हामीसँग धेरै छन्। हजुरआमाहरूले जस्तो मैले अस्ति पनि भनेको थिएँ, बाहिर कोही आयो, कुरा गर्यो अथवा यसो पिँढीमा बस्यो गयो, एक मिनट बस्यो, कसैलाई खोज्न आएको थियो अथवा बुवालाई खोज्न आएको थियो त्यो घरको, हुनुहुन्न भन्यो गयो। एकजना मान्छे आएको थियो, त्यो मान्छे त अलिक खराब रहेछ है बाबु, त्यसको सङ्गत नगर। एक मिनट बस्यो, दुईवटा शब्द बोल्यो, बुवा हुनुहुन्छ, आमा म गएँ। अर्को शब्द बोल्यो, चार शब्द बोल्यो, गयो। यो चार शब्दबाट आमाले के बुझ्नुभयो? सारा इहलीला, यो मान्छे कहाँको, कस्तो, कुन खानदानको अथवा कुन समाजमा हुर्किएको, त्यो समाजबाट उसले के सिक्यो? समाजमा हुर्किनुभन्दा पनि त्यहाँबाट के सिक्नुमा विश्वास राख्नुपर्दछ। समाजलाई दोष दिनु हुँदैन, सरी कुनै एउटा वर्गलाई दोष दिनु हुँदैन। वर्गमा के सिक्छ उसले? जस्तो जुन वर्गमा पनि जे पनि सिक्न सकिन्छ। हिलोमा कमल फुल्न सक्दछ र राम्रो माटोमा गन्धे पनि फुल्न सक्छ, अथवा यस्तै केही उदाहरणार्थ जे पनि हुन सक्छ। तपाईँ कस्तो हुने त्यो तपाईँको आफ्नो। र मान्छेमा एउटा यो विशेषता छ कि जस्तो गन्धेले कहिले पनि कमल हुन सक्दैन, कमलले कहिले पनि गन्धे हुन सक्दैन, तर मान्छेले जे पनि हुन सक्छ। गन्धे बन्न नि सक्छ, कमल बन्न नि सक्छ। कमल जस्तो गुण राखिदिनुहोस् कमल हुनुहुन्छ, गन्धे जस्तो गुण राखिदिनुहोस् गन्धे जस्तो हुनुहुन्छ, गन्धे झार जस्तो, तितेपाती जस्तो गुण राख्नुहोस्, औ यो त तितो छ, तर तितो भए पनि विशेषता राम्रो छ, औ यो त राम्रो चिज हो, त्यो पनि बन्न सक्नुहुन्छ। तपाईँ जे पनि बन्न सक्नुहुन्छ, किनकि तपाईँ मानव हुनुहुन्छ अथवा मानवको रूपमा मानवको शरीर धारण गर्नुभएको छ, शरीर धारण गर्नुभएको छ मानव। सो तपाईँलाई कुनै चेकबार छैन, कुनै रोकटोक छैन, जे पनि बन्न सक्नुहुन्छ। हजुरआमाले त्यस्तो गर्नुहुन्थ्यो, त्यस्तो नजर थियो उहाँहरूको, त्यस्तो बुझाइ थियो। अब हामी त्यो गर्न सक्छौँ? अब हामी सोचौँ यस्तो हजुरआमा जस्तो त्यो चलाक बुद्धिले अरूको देश चलेको छ। अब अलिकति पर जाउँ, कुनै देश चलेको छ, कुनै साम्राज्य चलेको छ, कुनै राज्य चलेको छ, त्यहाँभित्र यस्ता मान्छेहरूको, यस्तै हजुरआमा जस्ता बुद्धिमान मान्छेहरूको समूह छ। त्यसले संसारलाई लिड गर्दैछ, आफ्नो संसारलाई, आफ्नो कन्ट्रीलाई लिड गर्दैछ। र हामी कहाँ छौँ? न हामीलाई तितो किन तितो हो थाहा छ, न गुलियो किन गुलियो थाहा छ, न हामी मह र मह हालेको चिनी चियाको गुलियो पनि हामी भेद गर्न सक्दैनौँ। हाम्रो दिमाग त्यस्तो छ, हाम्रो जिब्रो त्यस्तो छ, हाम्रो बोली त्यस्ता छन् कि कुन के बोल्दा के हुन्छ, के बोल्दा के हुन्छ थाहा छैन। सबैलाई थाहा छ, घरमा ग्यास आएपछि, घरमै पाइपमा ग्यास आएपछि बोकेर हिँड्नु पर्दैन, त्यो सबैलाई थाहा छ नि, त्यो अटोमेटिक थाहा छ। त्यही कुरा भनेर त कहाँ भयो, के गर्नु पर्यो नि, परेन र पर्यो। यस्तो यो चिज हो सबैभन्दा खराब चिज। सबैलाई थाहा भएको चिज भनेर के हुन्छ? अब देशले संविधान कार्यान्वयन गर्नुपर्छ, सबैलाई थाहा छ, गर्नेले पनि त्यही भन्ने, हामी माथि गराइने हो नि त्यो काम, अनि हामीलाई पनि त्यही भन्ने। उनीहरू गर्ने गर्ने बिचमा त अरू केही कुरा हुनु परेन। यो कार्यान्वयन गर्न के गर्नुपर्ने रहेछ? जनता यसो गर है, तिमी यसो गर है भन्नु परेन। त्यो जानेको खोइ, किनकि उनीहरूले आफूलाई चिन्दैनन् र अरूलाई चिन्दैनन्। उनीहरू सरकार चिन्दैनन् र अरूको सरकारभित्र हुनुपर्ने म छ नि त्यो चिन्दैनन्। सरकारको रूपमा आफूलाई स्थापित गर्न सक्दैनन्। अनि आफूलाई नचिनेपछि अरूलाई चिन्दैन, अरूलाई नचिनेपछि अरूको सरोकार पनि चिन्दैन। अरूको सरोकारको विषय नचिनेपछि जुन सरकार मात्र नामको सरकार, न सरकार न सरकार, न सरकार न दरोकार, के न सरोकार छ न दरोकार छ, कुनै मतलब छैन। मात्रै मेरा लागि यो, मेरा लागि हो, त्यो मका लागि होइन, मेरा लागि हो, तेरा लागि हो, तँ यति खा, तँ यति खा, भइ त हाल्यो नि, हामी मिलाउँ खाउँ, खाएपछि त हामी कहाँ गएर दिशा गर्छौँ, कहाँ गएर फ्याँक्छौँ? यही फ्याँक्छौँ। जनता भनेका त खाइहाल्छन् नि, यही खान्छन्, हामीलाई बढी भएको खान्छन् अथवा यस्तै खान्छन्। अब त्यो ब्रेनले यो ब्रेन, यो अब हाम्रो नेपालको दिमागमा आइपुग्यो त्यो ब्रेन, जस्तो हजुरआमाहरूको जस्तो ब्रेन, त्यो ब्रेनले नेपाललाई चाह्यो भने म नै भन्छु यहाँका जस्तो अहिले यहाँ 20-25वटा सिमेन्ट फ्याक्ट्री छन्, म कुनै सिमेन्ट फ्याक्ट्रीमा छिरेर मैले भनेको चिज काम गर्न पाएँ अथवा कुनै एउटा इन्डस्ट्रीभित्र म छिरेर मैले भनेअनुसारको रुल्सहरू अथवा केही फलो गरेँ भने अरू सबै ढल्छन्, कुनैले पनि काम गर्नै पाउँदैन, मात्रै एउटा रहन्छ। मै भन्छु चाइनाको कम्पनी आयो भने गर्दैन त्यस्तो, अवश्य गर्छ, किनकि उनीहरू यहाँ आउनु भनेको जस्तो देश खाएर अनि त्यसपछि बाहिर आउँदैछन्। हामी के छौँ यहाँ जन तेन धानिएका छौँ अनि रहन्छ यो देश। अब बाहिरको मान्छेहरू धेरै बुझेका छन्, यो माथि यो लेभलबाट जस्तो हजुरआमाको लेभलबाट हामीलाई हेरौँ, त्यो अहिलेको बुहारीलाई हेरौँ, हामी त्यो बुहारी हौँ, त्यो हजुरआमाको लेभलमा छन्। हामीलाई जे भने पनि पत्यार लाग्छ, ए यो त कालो, अस्ति कालो थियो आज सेतो भएछ, अँ त है अस्ति कालो थियो, अस्ति रातोमा अँध्यारोमा हेरेको थियो नि त त्यही भएर होला भन्छ, हामी त्यही बुझ्छौँ हिँड्छौँ, कालो र सेतो पनि थाहा छैन हामीलाई, थाहा छैन। किनकि बढी बुझ्नेले कम बुझ्नेलाई त जे पनि भनेर बुझाउन सक्छ। म नै भन्छु सकिन्छ, किन सकिँदैन, जे पनि गर्न सकिन्छ, सक्न चाहिँ, तर त्यसको लागि अब देश जस्तो प्लेटफर्म हुनु पर्यो। जस्तो त्यो देशले भन्छ, त्यो देशको मान्छे अब त्यहाँबाट पनि ब्रिलियन्ट मान्छे छानेर आउँछन् 10 जना, के गर्ने उनीहरूको योजना हुन्छ, त्यहाँभित्र यस्ता मान्छे छन्, यो मान्छे छन्, सबै उनीहरूसँग हिसाब छ। तपाईँ मान्नुहुन्छ कुनै विश्वमा कुनै दुई अथवा तिनवटा कन्ट्री यस्ता छन् जुन कन्ट्रीसँग सम्भवतः दुई होलान्, म एकसँग कन्फर्म छु, दुई होलान् भन्ने म विश्वास राख्छु र तिनसम्म छन् कि जस्तो लाग्छ, किनकि एउटा G8 सम्बन्धी अलिकति धारणा मेरो बिचमा अलिकति कता कता भइरहेको थियो कि त्यो यस्तो एउटा कन्ट्री छ, मानौ विश्वमा कुनै एउटा त्यस्तो कन्ट्री छ, त्यो कन्ट्रीसँग हाम्रो नेपालको कुनै पनि जिल्लाको ढुङ्गो छैन अथवा अलिकति माटोको पोको छैन भन्ने कुनै पनि जिल्ला छैन, मान्नुहुन्छ? यो के हो? अध्ययन हो। अध्ययन गर्न चाहन्छन् उनीहरू, के का लागि? यो माटो लगेर के गर्छन्? हाम्रो माटो बुझ्छन् अथवा उनीहरूको माटो बुझ्छन्? त्यो आफ्नो ठाउँमा छ, प्रयोग कता गर्ने आफ्नो ठाउँमा छ। यो गर्न दिनुहुन्न होइन, गर्न दिनुपर्छ, किनकि हामी सक्दैनौँ। हाम्रो घरमा पालेको भैँसीले पाडो पाउँछ कि पाडी पाउँछ हामीलाई थाहा छैन। जसले पाडो पाउँछ भन्ने मान्छेलाई फाइदा छ भने पाडो पाउनेले लिएर जान्छ, अनि पाडी पाउनेलाई यसले पाडी पाउने भयो भने थाहा पाउने छ भने पाडी पाउनेले लिएर जान्छ, पाडी उसलाई चाहिनेले लिएर जान्छ। तर हामीसँग के छ? भैँसी छ। पाडो पाउने यहाँ आउँछ, यसले त पाडो पाउँदो रहेछ, हामीलाई पाडो पाउँछ कि पाडी पाउँछ पनि थाहा छैन, यसले पाडो पाउँदो रहेछ हजुर, हो यो त खासै काम छैन, यो त मोमो खाने हो, मोमो त यतै खाए भइहाल्छ नि, हामीलाई त यसको ऊ लाग्नु परेको, पाडी लाउनु परेको हो, सक्यो। अर्को आउँछ त्यो भ्यालु त घट्यो, जति भ्यालु घट्यो फाइदा कसलाई भयो? हामीलाई कि उनीहरूलाई? यहाँ बसे यहाँ हामीलाई फाइदा भयो होला होइन, ठिकै छ, केही छैन। जस्तो अब उनीहरू के सोच्छन् भन्दाखेरि उनीहरूको लेभलमा, जस्तो उनीहरूको लेभलको सोचाइ राख्ने हो भने उनीहरूको विकासको पहिलो चरणको विकासको एउटा कुनै समय राख्ने हो भने अलिकति फरकतिर गएँ सरी। जस्तो देश भनेको यस्तो हुनुपर्छ जहाँ उनीहरू पनि पहिला कन्कर्नुहुन्छ नि, कान कोट्याउने, जहाँ आफ्नो देशमा उत्पादन भएको वस्तु अथवा सामानको कम्पोज उत्पादन पनि गर्न सक्नु पर्यो र डिकम्पोज पनि गर्ने हैसियत राख्न सक्नु पर्यो। त्यो नहुँदासम्म कुनै पनि देशले बाहिरी सामान प्रयोग गर्नु हुँदैन। जस्तो नेपालमा कन्कर्नु बन्द थियो, सरल थियो, घर घरको एउटा त्यो के भन्छ हजुरआमाहरूले सबैले त्यो चाबीको उसमा झुन्ड्याएर राखिरहेको हुन्थ्यो। त्यतिखेर हामीलाई त्यो कटन बडहरू काम त लाग्थ्यो, चाहिन्थ्यो, चाहिन्थेन। अनि बुझाइयो के, कटन बड युज गर्नु त्यो पर्छ, कान त्यो कोट्याउनेले कोट्याउनु हुँदैन बुझाइयो। यो कसले बुझायो? हामीले बुझेर बुझायो, यो नेपालले बुझेर बुझायो होइन, कसले बुझायो? बाहिरको मार्केटिङले बुझायो। किनकि उनीहरूसँग टन्न भयो एयरबड उत्पादन गरे, मार्केट यहाँ भेटे, यहाँ त कन्कर्नुले उ गरेर भेटाए, ल्याए पठाइदिए एयरबड। अब त्यो किन्दा पनि पैसा पर्यो, अब यो डिकम्पोज गर्नु पर्यो यसलाई, हामीलाई त्यसलाई त्यो डिकम्पोज गर्ने संयन्त्र छैन, प्लास्टिकको छ त्यो सबै ऊहरू यता कटन छ, जे होस् डिकम्पोज त गर्नु पऱ्यो नि, यसको पनि खर्च त लाग्यो। एकातिर यो आफैमा किन्दा महँगो छ, देशको पैसा बाहिर गइरहेको छ, डिकम्पोज भयो, के अरे बाहिरबाट सामान आयो, फाइदा कहाँ थियो? अनि अहिले भनिन्छ कन गर्नु बेटर हो, बरु केही पनि नगर्नु बेटर हो सबैभन्दा त, कानमा के जसो गर्नु हुँदैन भन्छन्। अनि गर्नु नै छ भने इयरबड युज नगरौँ, त्यसले झन् वाक्सहरू पुस गर्छ भित्र, झन् भित्र जान्छ, इयरड्रमतिर जान्छ, त्यो हुनाले त्यो नगरौँ, बरु कन गर्नु ठिक छ, अहिले त्यो भन्छन्। अनि हामी पहिला राम्रो गर्दै रहेछौँ कि हामीले अहिले सिकिरहेको राम्रो रहेछ? देशले आफ्नो फाइदाको लागि त्यो झुटो पनि बोल्नुपर्ने हुन्छ अथवा त्यो सत्य खोल्नुपर्ने हुन्छ। सो जे होस्, म बुझ्नुभएको होला त, त्यहाँबाट अलिकति फरक, अलिकति बाहिर पनि गएँ, त्यसको लागि माफी माग्न चाहन्छु। जे होस्, मैले जे चिज भने गल्ती त भनेको छैन, सम्भवतः गल्ती भनेको छैन भने कुनै चिज कमेन्ट अथवा केही चिज माग्न चाहन्छु, किनकि मैले केही चिज दिएको छु भने त्यसको पेब्याक म चाहन्छु, तर दिएको छैन भने केही छैन, समस्या छैन, त्यसमा म कुनै I don't worry यस चिजहरूमा। अनि अर्को के भन्दै थिएँ, ठिकै छ, यहाँहरूको समय शुभ रहोस् र आफ्नो म नभुल्नुहोस्, म चिन्नुहोस् र मलाई जान्नुहोस् र अरू मलाई जान्नुहोस्। जब आफ्नो मलाई जान्नुहुन्छ, मको भाषा अर्को मले बुझ्दछ। यो के हो भने काँचो एप्पल र पाकेको एप्पल सँगै राख्नुहोस्, केही भोलिपल्ट हेर्नुहोस्, एउटा डिस्टेन्स मेजर एउटा हुनुपर्छ, डिस्टेन्स हुनुपर्छ मेरो सिद्धान्त अनुसार। पाकेको एप्पलको गुण काँचोले तान्छ, काँचोको एप्पलको गुण पाकेकोले तान्छ, केही हदसम्म समान हुने प्रयास गर्दछ। जब तपाईँ मनलाई बुझ्नुहुन्न, मन मन बिचको दूरी बढ्छ, विभेद हुन्छ, झगडा हुन्छ र यो झगडा स्पष्ट छ हाम्रो समाजमा, घर घरमा झगडा छ, पत्याउनुहुन्छ। त्यसको लागि म कहीँ पनि जानु पर्दैन। के चाणक्यले सबै घर घरमा गएर यो र यो खाने मान्छेहरू यस्ता रहेछन्, यो खाने मान्छे यस्ता हुँदो रहेछन्, त्यो हुनाले यो गर्नु हुँदैन भने हो? होइन। यो के हो? मवादी सिद्धान्त। मवादी सिद्धान्त भन्नाले मको वादी होइन, म मात्रै वाद हो, म एउटा म भन्ने चिज छ त्यसको मात्रै वाद हो भन्ने सिद्धान्त हो। मवादी सिद्धान्त होइन, मेरो वादी सिद्धान्त होइन, यो मले म नै बोलेको हो त्यो मवादी सिद्धान्तमा। जब म नै बोल्छ मवादी सिद्धान्तमा, त्यो हो मवादी सिद्धान्त मेरो हिसाबले। त्यसैले म त्यस्तोमा जानु पर्दैन। म जस्तो गाडीमा गयो, कहीँ गयो, झगडा एभ्री डे देखिन्छ, बाइक पल्टिरहेको हुन्छ, उठाउनु कोही आउँदैन, गाई लडिरहेको छ बाटो बाटोमा मरेकै छ, कोही उठाउनु चाहँदैन, कुकुर लडिरहेको छ बाटो बाटोमा मरिरहेको छ, कोही कसैले त्यो फाल्नेवाला छैन, बाटो बाटोमा दिसा पिसाब फोहोर आदि इत्यादि अत्याधिक छ, चक्लेट खाए फ्यालिदियो, बाटो हिँड्दैछ, दिनमा 28 पटक एउटा मान्छेले थुक्छ होला जमिनमा। म चाहन्छु त्यस्तो अन्जानमा गरिएका गल्तीहरू छन् भने माफी मिलोस् र जान गरिएका गल्तीले प्रायश्चितको, कमसेकम प्रायश्चितको मार्ग भेटोस्, किनकि बिना प्रायश्चित सम्भव छैन जीवनको उद्देश्य, जीवन लक्ष्य सम्भव छैन, प्रायश्चित गर्नु आवश्यक छ जो कोहीले पनि। यसो भन्दै गर्दा म बढी आध्यात्मिक अथवा यस्तो खालको सोचाइबाट प्रेरित भएको भन्ने बुझ्न सकिन्छ, तर यो होइन। म भौतिकवादीहरूलाई, भौतिक विचारधारामा जसले बहस गर्नुहुन्छ उहाँहरूलाई पनि म राम्रो डिफेन्स गर्न सक्छु जस्तो लाग्छ कता कता, तर त्यस्तो मौका भेटेको छैन। यो मेरो एकल घमण्ड हुनसक्छ, म चाहन्छु मेरो घमण्ड तोडियोस्, समस्या छैन, म यो चाहन्छु, किनकि म त्यस्तो वर्गहरूसँग भेट्न चाहन्छु, कुरा गर्न चाहन्छु, अझ भन्नुहुन्छ भने उहाँहरूको कुरा सुन्न चाहन्छु, किनकि मलाई सुन्नु छ, बुझ्नु छ उहाँहरू बिचमा कस्तो खालको बहस हुँदो रहेछ। तर त्यो बहस गर्ने वातावरण, बहस भएको वातावरणमा कहिले पनि पुग्न सकेको छैन। र यहाँ सामान्य बजारमा हुने बहसहरू मेरा लागि बहस होइन। म कुनै पनि कुरासँग दिगदारी छु, मेरो पार्टी यो राम्रो, म त्यो कुरासँग दिगदारी छु, मेरो यो पार्टी राम्रो, यो कुरासँग दिगदारी छु। यो काङ्ग्रेसको सरकार आयो भने त जे पनि हुन्छ यहाँ, यो कुरा सत्य होइन, किनकि सत्य होइन म प्रमाणित गरी दिन सक्छु। मैले त अस्ति मात्रै भनेको छु, माओवादी र जब काङ्ग्रेस मिल्दछ यहाँ विस्फोट सम्भव छ, विस्फोट सम्भव छ, विस्फोट मात्रै छ अझ भन्नुहुन्छ भने यहाँ हुनेवाला केही पनि छैन। यसले तपाईँ हाम्रो मनस्थितिमा यस्तो विनाशकारी विस्फोट लिएर आउँदछ कि जुन बुझ्न 10 वर्ष पर्खिनुपर्छ। जुन अब 20 वर्ष अगाडिको इतिहासको अहिले सर्फेसमा जुन चिज देखिएको छ, 20 वर्ष अगाडिको हाम्रो द्वन्द्वात्मक स्थितिको अहिले यहाँ देखिन्छ र अस्तिको भूकम्प पनि भयो, यो चिज त अहिले देखिँदैछ। यसको प्रभाव कहिलेसम्म रहन्छ? अझै 20-40 वर्षसम्म रहन्छ, जबसम्म यो पुस्ता मरि जाँदैन। अहिले 2 वर्ष हुने बच्चा भन्दा माथिका सबै मरि जाँदैन तबसम्म यसको प्रभाव रहिरहन्छ। यो प्रभाव छ, यसलाई यसरी हटाउनुपर्छ कसैले सोचेको छ? कुनै एनजिओ आइएनजिओहरू यसलाई सोचेको छ? खासै छैन। इजरायली कुनै एक दुईटाहरूले बच्चाहरूलाई काउन्सिलिङ दिने त्यो चाहिँ गर्नुभएको छ, उहाँहरूलाई सलाम छ, धन्यवाद छ। तर नेपाल सरकार सरोकार राख्दैन, किनकि उसलाई बहसको विषय यो होइन कि म जनताहरूलाई बुझाउँ, जनताहरूलाई सुरक्षित राखौँ, जनताहरूलाई खुसी दिउँ, जनताहरूलाई खान दिउँ, जनताहरूलाई लाउन कमी नहोस्। यहाँ त मात्र छानो, न्यानो, मानो, यी तीन चिज पनि पुरा गर्न सकेको छैन सरकारले। अरू सोच्नुहुन्छ? तपाईँको खुसीको बारेमा सरकार सोच्छ कहिले? सोच्नुहुन्छ? सोच्दै हुनुहुन्छ भने तपाईँ गलत साबित, आफैले आफैलाई मूर्ख बनाउँदै हुनुहुन्छ। सो thank you. तपाईँको दिन अथवा रात समय जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, शुभ रहोस्, शुभ शुभ सोच्नुहोस् र शुभ काममै लाग्नुहोस्। धन्यवाद।